आज मिति 2081 साल फागुन महिनाको 11 गते आइतबार, तदनुसार फेब्रुअरी महिनाको 23 तारिक 2025, फागुन कृष्ण पक्ष दशमी तिथि। आज बिहान 6 बजेर 33 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6 बजे नै अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
लगनशीलताले काममा उत्साह जगाउने समय रहेकोले नयाँ काम सुरु गर्न सकिनेछ। व्यवसायको सिलसिलामा भ्रमण गर्ने मौका जुर्न सक्नुका साथै श्रमको उचित मूल्य प्राप्त गर्न सकिनेछ भने कतै आतिथ्यपूर्ण सम्मान पनि मिल्ने योग रहेको छ। तर कृषि तथा पशुपालनमा भने खर्च बढ्नेछ। अनुकूलता वृद्धि भई आनन्द बढ्नुका साथै रोकिएको काममा सफलता मिल्नेछ।
वृष राशि।
काम गरेर अरूलाई आकर्षित गर्न सकिने समय रहेकोले सामान्य प्रयासबाटै सफलता मिल्नेछ भने अधुरा काम बन्नेछन्। साथीभाइले काममा सहयोग जुटाउने तथा सहयोगीहरूको साथ पाइनाले अप्ठ्यारो कामहरू पनि सजिलै पूरा हुनेछन्। आरोग्यता रहनुका साथै बौद्धिक र रचनात्मकता पनि मिल्नेछ। यात्रापरक काम बन्ने योग रहेको छ।
मिथुन राशि।
आजको समय केही चुनौतीयुक्त नै रहनेछ। सहयोगीहरू प्रतिस्पर्धीका रूपमा उभिन सक्ने तथा विवादमा पर्न सकिने योग रहेकोले सचेत भई व्यवहार गर्नुहोला। विचार नपुर्याई बोल्ने बानीले समस्या निम्त्याउन सक्छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्ला। निर्णय गलत ठाउँमा पर्न सक्छ। तथापि सामाजिक प्रतिष्ठा मिल्नुका साथै गरेका कामको प्रशंसा भने हुनेछ।
कर्कट राशि।
आजको दिन नयाँ कामको सुरुवात खासै राम्रो नभएको हुनाले कार्यमा हैरानी बढ्न सक्छ। आफन्तहरू टाढिनेछन् भने सहयोगीहरूले समेत साथ छोड्नेछन्। तथापि पहिलेका कमजोरीलाई सुधार गर्न सकियो भने टाढिएका सहयोगीहरूको साथ पनि मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हासिल गर्न सकिने योग हुनुका साथै व्यापारमा पनि लाभ नै हुनेछ।
सिंह राशि।
आम्दानी बढ्ने समय रहेकोले मनोरञ्जनपूर्ण क्रियाकलापमा सहभागी हुन पाइएला। मान सम्मान र प्रतिष्ठा कमाउने योग रहेकोले राजनीति र जागिरमा पनि प्रसिद्धि बढ्नेछ। भौतिक सुख सुविधाको साधन प्राप्त हुनुको साथै सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ, जसबाट मान र प्रतिष्ठा पनि मिल्ने योग रहेको छ।
कन्या राशि।
रोकिएका काम बन्नुका साथै दिगो फाइदा हुने काम तथा जिम्मेवारी हात पार्ने समय देखिन्छ। काम बने पनि जिम्मेवारी थपिन सक्छ। सुख दुःखमा साथ दिनेहरू भेटिनेछन्। यात्रामा रमाइलो हुनुका साथै बोलीमा सजगता नअपनाई झुटा आरोप लाग्न सक्छ। सजग रहनुहोला। साहित्यिक कार्यमा मन जानुका साथै व्यस्तता बढ्ने र समस्याको समाधान मिल्ने योग पनि देखिन्छ।
तुला राशि।
स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने हुनाले सावधान रहनुहोला। स्वास्थ्य कमजोर रहे पनि काममा भने परिस्थितिले साथ दिनेछ। अरूका काममा ज्यादा खर्च गर्नुपर्ने समय रहेकोले पढाइ लेखामा पनि त्यति ध्यान दिन नसकिएला। पीडा दिनेहरू सक्रिय रहन सक्ने हुनाले सचेत भने रहनुहोला। आरोग्य बल वृद्धि हुनुका साथै विलासी काममा पनि आकर्षण बढ्नेछ।
वृश्चिक राशि।
शुभता बढ्नुका साथै कामको सन्दर्भमा उच्च व्यक्तिहरूसँग भेटघाट हुनेछ। काममा अलिक प्रतिस्पर्धा गर्नु परे पनि शुभचिन्तकहरूले साथ दिनेछन्, तर केही चुनौतीहरू देखा पर्न सक्छ। कोसिस गर्दा केही अवसर मिल्ने हुनाले आर्थिक पक्ष सबल बन्नेछ। चुनौतीहरू पार लाग्नुका साथै शत्रुलाई परास्त गर्न सकिनेछ।
धनु राशि।
व्यावसायिक काममा प्रशस्त फाइदा हुने समय रहनुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ। व्यापारमा फाइदा भए पनि खर्च भने बढ्नेछ। व्यापार व्यवसायमा फाइदा हुनुका साथै प्रतिस्पर्धीहरू पराजित हुनेछन्। भ्रमणमा आकर्षण बढ्नुका साथै गीत सङ्गीत र रचनात्मकतामा आकर्षण बढ्नेछ।
मकर राशि।
भाग्यबल वृद्धि हुने समय भए पनि आजको दिन चुनौतीपूर्ण नै रहनेछ। झमेला, विवाद र चोटपटकको योग रहेको छ। सचेत रहनुहोला। आकस्मिक खर्च बढ्न सक्ने हुनाले ध्यान पुर्याउनुहोला। अर्थ अभावले बन्न लागेको काम स्थगित हुने हुनाले काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि पनि हुन सक्छ।
कुम्भ राशि।
अरूको मन जितेर अवसर हात पार्न सकिने समय रहेकोले व्यवसायबाट सोचेको लाभ मिल्नेछ। व्यावसायिक कामका लागि टाढाको यात्राको सम्भावना भए पनि मित्रवर्गबाट साथ सहयोग पाइनेछ। सामाजिक एवं राजनैतिक क्षेत्रमा गरेको योगदानका कारण मान सम्मान मिल्नुका साथै कर्मबल पनि बढ्नेछ।
अन्त्यमा मीन राशि।
आजको दिन असहज किसिमले नै बित्न सक्छ। आश्वासन दिनेहरूले झुक्याउन सक्ने तथा भौतिक साधनको क्षति हुने समय देखिन्छ। पठन पाठनमा त्यति ध्यान दिन नसकिएला। काममा केही चुनौती देखिनुका साथै स्वास्थ्यमा देखिने समस्याले नियमित काम प्रभावित हुने सम्भावना पनि रहेको छ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।